व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि पाठशालामा। अब पालो कार्यक्रमको अन्तिम रिपोर्ट कृषि र प्रविधिको।
आज हामी यो काउलीको प्रजनन बिउ खुमल च्यापु भन्ने जातको प्रजनन बिउ उत्पादन गर्ने ब्लकमा, यो प्लटमा छौँ हामी। विशेष गरी मध्य पहाडको लागि सिफारिस गरेको जात हो। र यसको गुण जातीय विशेषताको कुरा गर्दाखेरि यो चाहिँ काठमाडौँ स्थानीय लगभग अरू सबै जात, अरू सबै गुणहरू काठमाडौँ स्थानीय बराबर छ र यो चाहिँ काठमाडौँ स्थानीय भन्दा अगाउटे छ। लगभग 20 दिन अगाडि, 20 देखि 25 दिन अगाडि चाहिँ यसको हामीले बाली लिन सकिन्छ। अन्य गुणहरू चाहिँ यसको स्वाद, यसको बोटको अवस्था सबै हेर्दाखेरि चाहिँ लगभग काठमाडौँ स्थानीय बराबर नै छ यो जात। त्यो भएर यो जात अगौटे भएको कारणले पनि 70 दिनमा, 70देखि 80 दिनमा चाहिँ बेर्ना रोपेको तयारी हुने भएको कारणले पनि बटशङ्कर, अन्य बटशङ्कर जातहरूसँग प्रतिस्पर्धाको रूपमा पनि यो जात आइरहेको छ। यो जातको चाहिँ हामीले यहाँ प्रजनन बिउ चाहिँ यो यस राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले चाहिँ उत्पादन गर्दै आएको छ र आज चाहिँ हामी यो प्रजनन बिउ उत्पादन गर्ने ब्लकमा छौँ। यो बोटहरू चाहिँ हामीले काउलीको बिउ चाहिँ हामीले साउनको 11 गते बिउ राखेका थियौँ र त्यसको एक महिनापछि ठ्याक्कै भदौको 10 गते चाहिँ, भदौ 10 गते चाहिँ हामीले यसलाई चाहिँ मेन बारीमा यसमा बेर्ना सारेका थियौँ र बेर्ना सारेको लगभग 70 दिनपछि जति बेला खानको लागि योग्य हुन्छ गोबी, त्यति बेला चाहिँ हामीले फेरि यो ठाउँबाट जाली घरभित्र लगेर चाहिँ प्रजनन बिउ उत्पादन गर्छौँ। यहाँबाट चाहिँ जाली घरभित्र लैजाँदाखेरि चाहिँ हामीले जातीय गुण भएका यो खुमल च्यापु भन्ने जातमा हुने विशेषताहरू के के छन् त, त्यो विशेषताहरू हेरेर पातमा हुनसक्छ, बोटमा हुनसक्छ, गोबीमा हुनसक्छ, तिनमा भएका जातीय गुणहरू हेरेर चाहिँ हामीले छनौट गर्छौँ। यहाँबाट यसरी लट्ठी गाडेर छनौट गर्छौँ र त्यो छनौट गरेकोलाई माटोसहित उखालेर लगेर चाहिँ जाली घरभित्र लगाउँछौँ। यसरी लगाउँदाखेरि चाहिँ जाली घरभित्र लगाउँदाखेरि यसरी छनौट गरेर लाँदाखेरि चाहिँ अब यसमा भएको जातीय शुद्धता एकदम 100% शुद्धता, 100% शुद्ध बिउ चाहिँ हामीले निकाल्न सक्छौँ यो जातको चाहिँ। त्यो भएर चाहिँ हामीले यो विधि चाहिँ अपनाएका छौँ। अन्य तरिकाबाट गर्दाखेरि चाहिँ अब प्रजनन बिउ बाहेक यसका अलावा मूल बिउ उत्पादन गर्दैछौँ भने चाहिँ हामीले यही फिल्डमा पनि गर्न सकिन्छ, तर पृथकता दूरी चाहिँ अपनाउनु पर्छ। यो परपरागसेचित बाली भएको कारणले यसलाई चाहिँ 1600 मिटरसम्म अन्य जात चाहिँ यसको नजिकमा लगाउनु हुँदैन। बिउ उत्पादन गर्दैछौँ भने हामीले जाली घरभित्र लाउने भएको कारण चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पृथकता दूरी अपनाउनु जरुरत हुँदैन, किनभने जाली घरभित्र मौरी अथवा हावाले चाहिँ परागसेचन गर्न पाउँदैन। हामी आफैले हातैले परागसेचन गर्छौँ। त्यो भएर चाहिँ प्रजनन बिउमा विशेष गरी प्रजनन बिउ अलि महँगो पनि हुनुभएको कारणले र 100% जातीय शुद्धता 100% हुनपर्ने भएको कारणले चाहिँ यो विधिबाट चाहिँ हामीले यो खुमल च्यापु भन्ने जातलाई चाहिँ प्रजनन बिउ चाहिँ उत्पादन गर्दै आइरहेका छौँ। र यो लगभग एउटा बोटबाट सरदर 30 देखि 40 ग्रामसम्म हामीले प्रजनन बिउ उत्पादन लिन सकिन्छ एउटा बोटबाट। अब हाम्रो हरेक साल हामीले चाहिँ यो जातको चाहिँ लगभग 5 केजी चाहिँ बिउ उत्पादन गर्दै आइरहेका छौँ र हामीले उत्पादन गरेको बिउहरू चाहिँ विभिन्न प्राइभेट बिउ कम्पनीहरू र अन्य सरकारी निकायहरूलाई चाहिँ हामीले दिन्छौँ र उहाँहरूले चाहिँ मूल बिउ उत्पादन गर्नुहुन्छ, जुन बिउ चाहिँ किसानकोमा पुग्छ। हामीले चाहिँ अघि मेन प्लटबाट चाहिँ हामीले सुरुमा चाहिँ एउटा एक ठाउँमा सारिन्छ यो काउलीको यो खुमल च्यापु भन्ने जातलाई चाहिँ अघि हामीले मेन प्लटको दृश्य देखायौँ। अहिले चाहिँ हामी त्यहाँबाट फेरि अर्को ठाउँमा सारेर यो पुनः प्रसारण विधि भन्छ, त्यो विधिबाट चाहिँ गरिँदै राखेको यो चाहिँ हामीले कसरी सारिन्छ भन्ने कुरा देखाउँछु मैले। यसमा चाहिँ हामीले मेन अघिको प्लटबाट चाहिँ राम्रो राम्रो बोटहरू छनौट गरेर छुट्याएका हुन्छौँ र ती छनौट गरेका बोटहरूलाई चाहिँ माटोसहित त्यसका तलका केही पातहरू फालेर माटोसहित उखालेर ल्याइन्छ। उखालेर ल्याएर माटोसहित ल्याएकोलाई चाहिँ हामीले यहाँ खाल्टो बनाएका हुन्छौँ। त्यो खाल्टोमा चाहिँ मलखादहरू, आवश्यक मलखादहरू, अब पिना, हड्डीको धुलो, गोबर मल, डिएपी, त्यसपछि पोटास हालिन्छ। युरिया चाहिँ हामीले यो यति बेला चाहिँ हालिँदैन, टप ड्रेस गर्ने बेला फेरि युरियाले टप ड्रेस गरिन्छ, पछि हालिन्छ युरिया। अहिले चाहिँ त्यो खाद्य तत्त्वहरू मलहरू हालेर चाहिँ हामीले खाल्टो बनाएका हुन्छौँ र त्यो माटोसहित ल्याएको थुप्रोलाई चाहिँ हामीले यसमा चाहिँ फेरि यो खाल्टोमा राखिन्छ र यो खाल्टोमा राखेपछि चाहिँ हामीले सिँचाइ दिइन्छ। सिँचाइ दिएर चाहिँ अब यसरी राखेको यो बोट चाहिँ अब 1-2 महिनापछि चाहिँ 1.5 देखि 2 महिनामा यसमा चाहिँ अब फुलका डाँठहरू आउन सुरु गर्छन्। फुलका डाँठहरू आएको फेरि लगभग 1 महिनापछि चाहिँ यसमा फुलहरू फुल्न सुरु गर्छन् र ती फुलमा चाहिँ हामीले हातैले परागसेचन गरेर चाहिँ बिउ उत्पादन गर्छौँ। हातले परागसेचन गर्दाखेरि चाहिँ हामीले बिहानको समयमा चाहिँ गर्नुपर्छ, 12 बजेभन्दा अगाडि नै यो परागसेचन सकिसक्नुपर्ने हुन्छ। परागसेचन गर्दाखेरि चाहिँ हामीले ब्रस, पेन्टिङ गर्ने ब्रसहरू प्रयोग गर्न सकिन्छ र हरेक फुललाई चाहिँ टच गराएर त्यसमा भएको परागणलाई चाहिँ हामीले स्ट्रिक यसमा चाहिँ लैजाने काम गरिन्छ। त्यो काम चाहिँ बिहानको समयमा गरिन्छ, हातैले गर्नुपर्ने हुन्छ र बिहानको समयमा गरिन्छ। यदि हातले गर्न सम्भव छैन, धेरै धेरै ठाउँमा लगाएको छौँ भने हामीले एउटा जाली घरभित्र एउटा मौरीको घार राखिदियो भने पनि त्यो मौरीले त्यसरी पनि गर्न सकिन्छ, अथवा त्यो सम्भव छैन भने हातले पनि गर्न सकिन्छ। यो विधि चाहिँ अब यसरी यहाँ ल्याएर सारेको चाहिँ लगभग 4 महिनापछि चाहिँ बिउ काट्नको लागि योग्य भइसक्छ। अब लगभग वैशाख जेठमा चाहिँ हामीले चैत वैशाखमा चाहिँ यहाँबाट बिउ चाहिँ हामीले काटेर चाहिँ ठटाउनको लागि लैजान चाहिँ तयार हुन्छ बिउ। ओभरअल सरसर्ती हेर्दाखेरि अब साउनमा लगाएको, साउनमा बिउ रोप्यौँ भने हामीले चैतसम्म जाँदाखेरि लगभग 8 महिनामा चाहिँ हामीले बाली लिन सकिन्छ, बिउ चाहिँ लिन सकिन्छ। मेन फिल्डमा भएको समय र यता सारेपछिको समय गरेर चाहिँ लगभग त्यति समय लिन्छ। तर खानको लागि काउली हो भने फेरि हाम्रो लगभग 3 महिनामा जुनसुकै जात पनि खानको लागि तयार हुन्छ। त्यसका अलावा 4-5 महिना बढी थपेर चाहिँ लगभग 8 महिनामा चाहिँ काउलीको बिउ चाहिँ उत्पादन गर्न सकिन्छ। 8 महिना लाग्छ लगभग। यो बोट चाहिँ हामीले यहाँ फेरि पुनः प्रसारणको लागि मुख्य फिल्डबाट प्रजनन बिउ निकाल्ने प्रयोजनको लागि चाहिँ हामीले मुख्य फिल्डबाट यहाँ ल्याएका हौँ। यो बोट ल्याउँदाखेरि चाहिँ अब यसमा अघि नै मैले भनिसकेको छु, सबभन्दा सुरुमा हामीले जातीय गुणहरू, यसमा भएका जातीय गुणहरू हेर्छौँ। जातीय गुण हेर्दाखेरि पात कस्तो छ, पातको कलरदेखि लिएर यसको स्ट्रक्चर कस्तो छ, संरचना कस्तो छ त्यो हेरिन्छ। त्यसका अलावा यसमा भएको गोपी चाहिँ कस्तो छ त, कस्तो सेपको छ, कस्तो साइजको छ, साइज पनि हेरिन्छ, सेप पनि हेरिन्छ र गोपीमा कुनै झुस आएको छ कि छैन, अन्य पातहरू पलाएको छ कि छैन, त्यस्ता हेरेर चाहिँ त्यस्ता पातहरू पलाएकोलाई फाल्ने र यस्ता राम्रा राम्रा जातीय गुण भएका खुमल ज्यापुको जातीय गुण भएका बोटहरू चाहिँ हामीले मेन प्लटमा छनौट गर्छौँ। पहिला सुरु छनौट गरेपछि तिनमा चाहिँ चिन्ह लगाएर राखेका हुन्छौँ हामीले र तिनलाई चाहिँ अब जरैसहित यसरी माटोको ढिक्कासहित हामीले त्यहाँबाट उखालेर ल्याएर यो ठाउँमा सारिन्छ। यसमा सार्दाखेरि यसमा चाहिँ पहिला हामीले खाल्टो खनिएको हुन्छ। यो साइजकै लगभग यति अट्ने गरी खाल्टो खनेका हुन्छौँ र यसमा चाहिँ यो खाल्टोमा पनि खाद्य तत्त्वहरू अब पिना, बोनमिल, त्यसपछि गोबर मल, अनि त्यसपछि डिएपी पोटासहरू हालेर चाहिँ पहिला तयारी बनाएर राखेको हुन्छ र यसरी ल्याएपछि अब यसलाई यहाँ सारिन्छ। सारेको केही समयपछि हामीले माटोले पुरेर सिँचाइ दिइन्छ। सिँचाइ दिएपछि चाहिँ अब यो बोट चाहिँ 2-4 दिनमै तङ्ग्रिन सुरु गरिहाल्छ। 2-4 दिनमै यो बोट चाहिँ अब यसलाई त्यति असर पर्दैन। यो ल्याउँदाखेरि चाहिँ हामीले ख्याल गर्नु पर्ने कुरा चाहिँ जरा काट्नु हुँदैन, जरा नकाटिकन माटोको ढिक्कासहित ल्याउनुपर्छ र यसरी ल्याएर हामीले रोप्न सकिन्छ।